आमा जिउँदै छोरा टुहुरा। 2060 असार 26 गते बिहिबार हरिशयनी एकादशी, भगवान हरि 4 महिनाका लागि सुत्ने दिन। रुरु क्षेत्र रिडीमा पवित्र पर्वको अवसरमा गण्डकीमा नुहाउने र ऋषिकेश भगवानको दर्शन गर्ने इच्छाले ओहिरिने तीर्थालु भक्तजनहरू विगत वर्षमा झैँ ओहिरिएनन्। सुनसान जस्तो थियो। रुरु क्षेत्रमा युगौँ अघिदेखि अवस्थित भगवान हरिकै अंशभूत शालग्राम रूपी भगवान ऋषिकेश सुत्नुभएछ। सुतेको केही घण्टापछि सुसुप्ति भङ्ग भएछ। एकाएक उहाँले सपना देख्नुभएछ, जसमा दिव्य मूर्ति देवीको रूप धारण गरेकी गण्डकी माताको दर्शन पाउनुभएछ। केही बेरसम्म आमा छोराको मौनतापछि गदगद स्वरमा ऋषिकेश भगवानले आमा समक्ष आफ्नो उद्गार यसरी पोख्नुभएछ, आमा, आमा, तपाईँले मलाई किन यसरी च्यात्तै छोड्नुभयो? म आमा छँदै टुहुरो भएँ। म जस्तै तपाईँको जलमय गर्भमा बसेका तपाईँका हजारौँ शालग्राममय छोरा बनेका देवताहरू टुहुरा बने। आमा, तपाईँ विद्युत उत्पादनतर्फ जाँदा आफ्ना सन्ततिसँग कुरा गरेर शान्त पारेर जान सक्नुहुन्थ्यो। आज हरिशयनी एकादशीका दिन पनि बडीघाट खोलामा नुहाउने इच्छा नभएर तीर्थालु भक्तजनहरू आएनन्। मेरो दर्शन गर्ने कोही भएन आमा। मन्दिर सुनसान रह्यो। माघे सङ्क्रान्ति र माघे औँसीमा पनि धार्मिक मानिसहरू यहाँ आउन छाडे। बिहान बेलुकी नियमित धुपबत्ती गर्ने तलबी पुजारी बाहेक मेरो पूजा गर्ने मानिस कोही छैन। आमा, हजारौँ वर्षसम्म तप गरेको वरदानले गर्दा नै तपाईँको गर्भमा शालग्राम शिलाको रूपमा प्रविष्ट भएँ। अनि मलाई मन परेको ठाउँमा तपाईँका पेट बग्दै बग्दै रिडी र गण्डकीका सङ्गममा बसेको थिएँ। पालपाली राजा मणि मुकुन्द सेनले नुहाउन लाग्दा मलाई छोए, समातेर बाहिर निकाले। उनले मलाई तानसेन नगरीतर्फ लैजान खोज्दा आमाको काख नछोड्ने इच्छाले गर्दा उनको इच्छालाई लत्याएँ। आमा, म त्यता जान पनि मानिनँ। चार बाहुमा शङ्ख, चक्र, गदा, पद्म लिएको दिव्य भव्य प्राकृतिक अलौकिक मूर्ति देखेर मुग्ध भएका ती मणि मुकुन्द सेन राजाले मलाई यहीँ स्थापित गरिदिए। मन्दिर बनाइयो, पूजा व्यवस्थापन भयो। आमा, आमा, तपाईँले मलाई सधैँका लागि छोडेर विद्युत उत्पादन सदमातर्फ लाग्नुभयो। म प्रति छद्म भयो आमा। तपाईँले छोडेको ठाउँदेखि बडीघाट नदीसम्म तपाईँ हिँडेको ठाउँ सुक्खा ओभानो बगर छ, धुलो उडिरहेको छ। तपाईँको छोरा शालग्राम देवताहरूलाई किच्दै थिच्दै मिच्दै ट्र्याक्टरहरू दौडिरहेका छन्। बडीघाट नदीदेखि उँधो रुरु क्षेत्र रिडीसम्म र त्यहाँदेखि तलतिर पनि मन नपरेकी दाई आमाको काखमा तिनीहरू रोएरै बसेका छन्। तपाईँको जलप्रवाह मिसिन छोडेपछि सङ्गमै रहेन। अब रुद्रवेणी शब्दका ठाउँमा अर्को कुनै शब्द राख्नुपर्ने हो। म लगायत शालग्राम रूपी छोराहरूलाई टुरो नबनाउनुहोस् आमा, आमा। अनि गण्डकी माताले आँखाबाट आँसुका धारा बगाउँदै प्यारा छोरा ऋषिकेशलाई यसरी उत्तर दिनुभएछ, बाबु ऋषिकेश, ऋषिकेश, यस ठाउँमा सृष्टिको सुरुवातदेखि नै आमा जिउँदै छँदा छोराछोरी टुहुरा टुहुरी बन्ने परम्परा छ। यहाँ राजर्षि भरतले मृगिणीको गर्भबाट जन्मेको, आमाको मुखै नदेखेको, आमा जीवित छँदै टुहुरो बनेको मृग शिशुलाई जन्मदेखि पाले हुर्काए। प्रम्लोचा अप्सराले देवदत्त मुनिको गर्भधारण गरिन्। गर्भबाट कन्या जन्माउने बित्तिकै छोरीको मुखै नदेखिकन स्वर्गतर्फ दौडिन्। आमा जीवितै छँदा टुहुरी बनेकी ती बालिकालाई रुरु मृगहरूले पाले। तिनैको नामै रुरु भयो। तिनै रुरु नानीको तपस्याबाट प्रसन्न भएर वरदान दिने स्वयं तिमी नै ऋषिकेश भगवानको नामले यहाँ रहन थाल्यौ। रुरुलाई दिएको वरदान पालन गर्नुपर्ने बाध्यताले नै तिमी तानसेन जान मानेनौ। अब तिमी दाई आमा बडीघाट नदीका काखमा बसिराख। अन्य शालग्रामहरू पनि त्यसैमा सन्तुष्ट भई बसुन्। रुद्रवेणीको नाम रुद्रलेन्डी हुनुपर्छ। रुद्रलेन्डीदेखि माथितर्फको सुक्खा बगरमा बसेका टुहुरा बनेका मेरा प्रिय पुत्र शालग्रामहरूलाई गाउँलेहरूले खोर्साल्दै लैजाँदै गर्नेछन् र घरमा पुज्नेछन्। तिम्रो दर्शनार्थ मानिसहरू आएनन् भने दुःख नमान, सौभाग्य मान। मेरा बहिनीहरू महाकाली सेती नदीका तटवर्ती गाउँहरूमा रहेका शिवालय भत्काइए, शिवलिङ्गहरू धुलो पिठो पारिए, पुजारीहरूका जनै सिका काटिए। त्यस्तो काममा लागेका महामानवहरूले भक्त भक्तिनीहरूको भिडभाड भएन भने तिम्रो मन्दिरमा हमला गर्ने छैनन्। बिहान बेलुकीको धुपबत्ती पनि छुटेमा तिम्रो मन्दिर भत्काउने र तिम्रो टाउको फोर्ने काम महामानवहरूद्वारा सम्भवतः नगरिएला। नानी ऋषिकेश, ऋषिकेश, म त आधुनिक यान्त्रिक साञ्चारिक विकासको लागि विद्युत आयोजनातर्फ लागेँ। विद्युतबाट मानिसहरूका घर उज्यालो हुन्छन्, रेडियो र टिभी चल्छन्, नाना यन्त्रहरू चल्छन्। अब म रुरु क्षेत्र आएर पुरातनपन्थी रूढिवादीहरूको नाङ्गो शरीर नुहाइदिने, धोई पखाली गरिदिने काम गर्दिनँ। विद्युत उत्पादनद्वारा घर घरमा युवतीहरूलाई टेलिभिजन मार्फत चलचित्रहरूमा नाङ्गा नाच देखाइदिनेछु। विद्युत भूमण्डलको आगो र सूर्यतेज एउटै हो। आगोकै महत्त्व भएको आजको युगमा पानीबाट विद्युत अर्थात् आगो उत्पादित हुनु आवश्यक छ। बाबु ऋषिकेश, आदिम युगमा यही माथि थोर्गामा सालगारीमा ससाना ढुङ्गाहरूका टुक्राहरू मुखमा बुजो हालेर घुमिरहेका भगवान ऋषभदेव डढेलोका साथ जलेर भस्म भएका थिए। रुरु क्षेत्रकै सिरानमा यदुका नन्दन प्रभुले यज्ञशालाको आगोमा धोती, दोसल्ला, छाता र चाँदीका रुपैयाँ होमे। राणा शासन समाप्तिपछि उनले आश्रमका सारा घरहरूमा भित्ता भित्तामा मट्टीतेल छ्यापेर आगो झोसे, भस्म खरानी पारे। वर्तमान समयमा महामानवहरूले आगोले नै सरकारी कार्यालयहरू, पुस्तकालयहरू जलाइरहेका छन्। बाबु, म बिजुली आगो उत्पादनतर्फ लागेँ, चित्त नदुखाई बस। त्यसपछि भगवान ऋषिकेश झसङ्ग हुँदै जानुभएछ। आमा कतै छन् कि भनेर यताउति हेर्न लाग्नुभएछ। हालका दिनमा कालीगण्डकी नदीलाई डाइभर्सन गरी तिनहुँमा मिसाउने कुराले एकदमै बजार तताइरहेको छ। आफ्नो संस्कार, संस्कृति, प्रकृति र धर्मलाई माया गर्नेहरू यस कुराको विरोधमा उत्रिएका छन् भने विकासको नाममा विनाश चाहनेहरू यसको लहलहीमा लागेका छन्। आजभन्दा केही वर्ष अगाडि पनि कालीगण्डकी जलविद्युत आयोजनाले सम्पूर्ण पानी मिरुमीमा थुनेर बेलटारीमा खसाउने भन्दा तत्कालीन अवस्थामा प्रकृति र धर्मप्रेमी महानुभावहरूको विरोधका कारण जलविद्युतले थोरै भए पनि जल छोडिदिएकोले कालीगण्डकीको अस्तित्व मिर्मीदेखि बेलटारीसम्म अलिकति भए पनि रहेको छ। त्यसै सिलसिलामा नेपाल संस्कृत विश्वविद्यालयका पूर्व शिक्षाध्यक्ष विशिष्ट विद्वान डाक्टर टीकाराम पन्थीद्वारा दैनिक लुम्बिनी नामको पत्रिकामा 2060 4 महिना 27 गतेका दिन जनचेतनाका लागि प्रतीकात्मक लेख छाप्नुभएको थियो।
यति सुन्दर प्रतीकात्मक लेख म समक्ष पुर्याएर, यति मात्रै नभएर मलाई वाचन गरेर तपाईहरू समक्ष पुर्याउनका लागि प्रेरणा दिनुहुने आदरणीय नेपाल संस्कृत विश्वविद्यालयका उपप्राध्यापक श्याम खनाल गुरुज्यूलाई हृदयदेखि नै आभार प्रकट गर्न चाहन्छु। र अब पनि हामी सुत्नु हुँदैन, जति सुत्नु थियो सुतिसक्यौँ। आज हामी छोराहरू जीवितै हुँदा हुँदै हाम्री आमालाई कसैले आँखै अगाडि लत्याएर लान खोजिरहेको छ भने हामीहरू अझै पनि टुलु टुलु हेरेर बस्नु हुँदैन र आफ्नी आमालाई बचाउनु पर्छ। यदि हामीले बचाउन सकेनौँ भने पछि हामी त हुन्छौँ, तर हामीसँग हाम्री आमा हुनुहुँदैन। अब आफै बुझ्नुहोस्, आमा नभएका सन्तानहरू कस्ता हुन्छन् र भएका सन्तानहरू कस्ता हुन्छन्। त्यसैले हामी जीवित हुँदाहुँदै हाम्री आमालाई कसैले लान सक्दैन भनेर आफूभित्र भएको र हामीभित्र भएको शक्तिलाई देखाउँ र हाम्री आमालाई बचाउँ, कालीगण्डकी नदीलाई डाइभर्सन गर्नबाट रोकौँ भन्दै म सन्तोष बस्याल पनि बिदा हुन चाहन्छु। धन्यवाद।